सबैलाई नमस्कार। म अर्जुन भुसाल, म नारायणगढ लायन्स चोकमा छु। वैदिक आयुर्वेदिक सेवा प्रणालीमा पछिल्लो समय आम नागरिकको एउटा भरपर्दो जो उपचारको एउटा पद्धति, आयुर्वेदिक पद्धतिबाट एउटा उपचार जुन सञ्चालन भइरहेको छ, एउटा भरपर्दो एउटा विश्वासिलो बन्न सफल वैदिक आयुर्वेदिक सेवा प्रणालीमा हामी आइपुगेका छौँ। यो दसैँको बेलामा हजुरहरू सबैलाई वैदिक आयुर्वेदिकका तर्फबाट शुभकामना दिन चाहन्छु। देशैभरि विभिन्न ठाउँमा शाखा सञ्चालन गरेर आज दुःखमा रहेका आम नागरिकको पीडा बुझ्ने, उहाँहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गरिरहेको छ वैदिक आयुर्वेदिक सेवा प्रणालीले। हजुरहरू कुनै समस्यामा हुनुहुन्छ, कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने एकचोटि वैदिक आयुर्वेदिक प्रणालीलाई, सेवा प्रणालीलाई सम्झेर आउन आग्रह गर्छु। धेरै बिरामीहरू अहिले पनि विभिन्न ठाउँबाट उपचारका लागि धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, भित्र फलो भइरहेको छ, डाक्टरले चेकअप गर्दै हुनुहुन्छ। देख्न सक्छौँ एउटा विश्वासिलो गन्तव्य बनेको छ, आम नागरिकले खोज्ने एउटा थलो बनेको छ, धेरैजना आउने आफ्नो समस्या सुनाउने एउटा भरपर्दो ठाउँ बनेको छ। अहिले पनि आफ्ना समस्या लिएर उहाँहरू आउनु भएको छ। म उहाँहरूलाई चाँडै सन्चो होस्, शीघ्र स्वास्थ्य लाभ कामना व्यक्त गर्न चाहन्छु। चाडबाडको मुखमा आज आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा के हो र? आज त्यही पनि जाउँ वैदिक आयुर्वेदिक सेवा प्रणालीमा, त्यहाँ गए त हामी ठिक हुन्छौँ भन्ने आशा बोकेर आउनु भएको छ। उता पनि जो फार्मेसी छ वैदिक आयुर्वेदिक सेवा प्रणालीको, त्यो फार्मेसीमा पनि केही व्यक्तित्वहरू हुनुहुन्छ, आमाहरू आउनु भएको छ आफ्नो समस्या लिएर, सायद यहाँ गए ठिक हुन्छ भन्ने आशा बोकेर आउनु भएको छ। आमा नमस्कार, कहाँदेखि आउनु भयो?
शारदानगर टाउनबाट।
शारदानगर टाउनबाट। पहिलोपटक आउनुभयो हो? के भएर आउनु भएको थियो? छाती?
हजुर।
अन्त पनि उपचार गर्न जानुभएको थियो?
यहाँको राम्रो हुन्छ भने यहाँको
यहाँको बारेमा राम्रो छ नि?
राम्रो छ, ठिक छ।
ल, आफ्नो उपचार गर्नु, हजुरलाई दसैँको शुभकामना, आफ्नो ख्याल गर्नु, चाँडै सन्चो होस्। वैदिक आयुर्वेदिक सेवा प्रणाली जसरी विगत लामो समयदेखि एउटा आयुर्वेदिकको क्षेत्रमा कर्म गर्दैछ, विश्वासिलो एउटा ठाउँ बनेर आम नागरिकको पीडा बुझ्ने प्रयत्न गर्दैछ, सायद देशैभरि शाखा सञ्चालन गरेको छ। काठमाडौँ किन्नुहोस्, भुटोल किन्नुहोस्, पूर्व पश्चिम किन्नुहोस्, चारैतिर वैदिक सेवा प्रणालीले एउटा सेवा प्रदान गरेको छ। यो फार्मेसी हो, देख्न सक्छौँ। यहाँबाट पनि हजुरलाई चाहिने हरेक औषधिहरू पाइन्छ र धेरैलाई उहाँहरूले नसक्ने अति विपन्न परिवारका लागि धेरै आर्थिक सहयोग गर्नु भएको छ। आज यो टिम यति धेरै ऊर्जाशील टिम छ। म आदरणीय चक्रपाणी सर लगायत उहाँको टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दाईप्रति पनि अत्यन्तै सम्मान। सबै राम्रो छ, दसैँको शुभकामना। भ्याइ नभ्याइ छ, आउनु भएकै छ कस्टमरहरू, र उहाँहरूलाई ठिक पार्न प्रयास गर्नुहोला है त। मेरो दाई एकदमै सम्मान यही नै हो। हजुरहरू आउन चाहनुभयो भने लायन्स चोक त्यहीँ छ, त्यो लायन्स चोक हो। त्यो लायन्स चोकबाट आनन्द मार्ग जाने बाटोमा हो। म त भन्न चाहन्छु आनन्द मार्ग यो त यो साइडतिर गइन्छ, यो बेलचोकतिर लङ्कु पुलतिर निस्किने बाटोमा अलिकति हजुरहरू लायन्स चोकबाट प्रवेश गर्ने बित्तिकै वैदिक आयुर्वेदिक सेवा प्रणाली आउँछ। म यही म्यासेज दिन चाहेँ, यही भन्न चाहेँ, यही नै हो। सबैलाई चुले निम्तो छ, गाह्रो पर्दा आउनुहोस्। ल नमस्कार है। हजुरको शुभ नाम?
एमबहादुर गुरुङ,
एमबहादुर गुरुङ। कहाँदेखि आइपुग्नुभयो?
भरतपुर 20 शारदा नगर।
ए भरतपुर 20 शारदा नगरबाट। पहिलोपटक कि पहिला नै आउनु भएको?
म पहिला एक महिना अगाडि आएको थिएँ।
राम्रो छ,
अलिअलि सुधार भयो, अलिअलि, धेरै भएको छैन, खाइरहेको छु।
अलिअलि सुधार हुँदैछ, ठिक छ, चाँडै सन्चो होस्। अर्को त अब औषधि खानु पऱ्यो, अर्को त के हुन्छ र? हजुरको समस्या के थियो?
म पिसाब अलिक बढी लाग्ने नै, अलि प्रोस्टेटको सहज लक्षण हो जस्तै मिल्ने क्या, ठ्याक्कै करिब करिब त्यही भएर आएको।
ए पिसाब अलि बढी लाग्यो। र चाँडै सन्चो हुनु, वैदिक आयुर्वेदिक सेवा प्रणालीमा आउनु भएको छ, आशा छ राम्रो हुनेछ।
हेरौँ ल।
हजुर दसैँको शुभकामना है मेरो तर्फबाट। म चाहिँ अर्जुन भुसाल भन्ने मान्छे हो, चिन्नुहुन्छ? हस्, thank you. हजुरलाई पनि एकदमै सम्मान, चाँडै सन्चो हुनु है, आफ्नो आफ्नो समस्या लिएर आउनुभयो होला। बुवा कहाँदेखि आउनु भएको थियो?
म यहाँ टाढीबाट।
टाढीबाट। पहिलोपटक कि पहिला नै आउनुभएको थियो?
पहिलोपल्ट।
ए पहिलोपटक आउनु भएको छ। ल हजुर कहाँ कहाँदेखि आउनुभएको? कहाँबाट? ए मनरीबाट। ए मनरीबाट आउनु भएको छ। देशैभरिबाट अहिले वैदिक आयुर्वेदिक सेवा प्रणालीलाई सम्झेर आउनेको एउटा भिड छ। यो भिडमा, यो भिड हुनुको अर्थ उहाँहरूको विश्वास हो, उहाँहरूले गरेको एउटा प्रयास हो, उहाँहरूको टिम वर्कले गरिरहेको प्रयत्न हो। त्यसकारण हजुरलाई पनि केही गाह्रो छ, अप्ठ्यारो छ भने एकचोटि यहाँ आउनुहोस्, परामर्श लिनुहोस्, बुझ्नुहोस्, यदि हुने रहेछ भने गर्न आग्रह गर्छु। स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि रहेन। आज हामी त्यसकारण आफ्नो स्वास्थ्य जोगाउँ, यो चाडबाडको मुखमा खानेकुराहरूमा ख्याल गरौँ, स्वस्थ रहौँ, सजग रहौँ। विजयादशमीले धेरै खुसियाली तपाईँहरूको परिवारमा ल्याउन सकोस्, यही छ मेरो व्यक्तिगत तर्फबाट र वैदिक आयुर्वेदिक सेवा प्रणालीका तर्फबाट शुभकामना। यो चाडबाडको मुखमा हजुरलाई गाह्रो छ भने पनि आउनुहोस्, हजुरहरूको लागि सही तरिकाले उपचार हुनेछ, यही भन्न चाहेँ। सबैको जय होस्, वैदिक आयुर्वेदिक सेवा प्रणालीको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।